म चाहिँ मेरो मुकबाङमा सुरु गर्न लागिरहेको छु। अनि तपाईहरुलाई पनि मेरो मुकबाङमा स्वागत छ। ल है त साथीहरू, मलाई मेरो मुकबाङ हेरेर तपाईहरुले लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु होला है साथीहरू। ल मेरो मुकबाङको रेसिपीहरू चाहिँ आज चाहिँ यहाँ छ दाल, कालो दाल छ यसमा चाहिँ तपाईको। अनि यहाँ दुईटा डल्ले खुर्सानी छ, भुसुना आएछ, रातो डल्ले खुर्सानी। यो चाहिँ छ तपाईको कागतीको अचार, यता छ साग, यता काङ्ग्रो, यता काउलीको अचार, अनि यहाँ छ तपाईको मटन किमा। ल है त साथीहरू, मैले सुरु गरेँ। सुरु गर्दाखेरि मैले कहाँबाट सुरु गर्नु, कहाँबाट सुरु गर्नुहुन्छ के मलाई चाहिँ साथीहरू। ल है त साथीहरू, मैले सुरुमा सलादबाट सुरु गरेँ है। है साथीहरू, खाने भइ आउनुहोस् है साथीहरू। ल डढेको खुर्सानी यस्तो पो छ त हो साथीहरू। तेरि भुसुना पो आउँछ त। ल है साथीहरू, मैले सुरु गरेँ है त साथीहरू, आउनुहोस्। ल है कस्तो भएको छ अचार र दाल अनि भात खानु पऱ्यो, कस्तो टेस्ट हुन्छ। दामी। त्यसपछि साग, साग भनेको एकदम राम्रो हेल्थी फुड हो। म खान्छु है साग, साग दाल र भात खान्छ है त साथीहरू। कस्तो लाग्यो? अब मटन किमा र मटरको सब्जी है साथीहरू, कस्तो रहेछ है टेस्ट। दामी छ। दामी छ साथीहरू। अब यो निम्बु चाख्नु पर्यो। ओहो, निम्बु त खतरा अमिलो छ, खान सक्दैन जस्तो छ। निम्बु अझ त।